मात्र भएन। र अहिले हामीले देखिरहेका छौँ कि अघि कवि केसीले भनेको जस्तै केही व्यक्तिहरूको लागि, केही नायकहरूको लागि अथवा केही नेताहरूको लागि इच्छुकहरूको सपना थिएन र जनयुद्धको उद्देश्य पनि थिएन। वास्तवमा त्यसको उद्देश्य गरिब निमुखाको निम्ति अथवा समानताको निम्ति र शोषणविहीन समाज सिर्जना गर्नको निम्ति थियो। तर आज हामीले देखिरहँदाखेरि आज एउटा ग्रुप, केही नायकहरू र केही नेताहरू आफ्नो स्वार्थको निम्ति, आफ्ना परिवारको निम्ति, आफ्ना नातेदारको निम्ति यी बलिदानहरूलाई आफ्नो स्वार्थ अनुरूप बनाउँदै गइरहेको देखिरहेका छौँ र पाइरहेका छौँ। तर पनि मलाई लाग्छ त्यो समय फेरि आउनेछ जुन दिन उनीहरूले पनि त्यस्तै एउटा आउने समयमा समानता, जबसम्म समाजमा अन्याय, अत्याचार, भ्रष्टाचार र असमानताको कुराहरू विद्यमान हुनेछन् त्यस बेलासम्म इच्छुकका सपनाहरू, शहीदका सपनाहरू मारिने छैनन् र मर्ने छैनन्। र त्यसको निम्ति आज पनि इच्छुकका बीजहरू र ती शहीदहरूका बीजहरू जन्मिरहेका छन् र हामीले अहिले पनि देखिरहेका छौँ कि स्रष्टाहरू, कविहरूले यहाँ आफ्ना भनाइहरू, आफ्ना कविताहरू यहाँ व्यक्त गरिरहनु भएको छ र असङ्ख्य कविहरू, साहित्यकारहरू र प्रगतिशील फाँटमा जन्मिरहेका छन्। त्यसैले कसैले भौतिक रूपमा मार्दैमा अथवा हत्या गर्दैमा सपनाहरू र उद्देश्यहरू मर्ने छैनन्, त्यो हामी ढुक्क छौँ र भोलिको सन्ततिले त्यसलाई अझ प्रष्ट पार्न जानेछ, अझ त्यसलाई अगाडि बढाउनेछ र आज सम्मानित हुने व्यक्तित्वहरूले उहाँहरूले अझै त्यस्ता व्यक्तित्वहरू हजारौँ सयौँ रूपमा जन्माउनको निम्ति आफ्ना साहित्यमा एकदमै फड्को मार्नुहुनेछ भन्ने विश्वास लिएको छु मैले। र त्यसैले मैले आज अहिलेको समय सन्दर्भमा सेनजीका दुईटा कविता वाचन गर्न गइरहेको छु। त्यति सान्दर्भिकता छ कि छैन, तर मलाई त्यो सान्दर्भिकता लागेको हुँदा कविता वाचन गर्न गइरहेको छु, यसलाई स्वीकार दिनुहोला।